ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2081 वैशाख 12 गते बुधबार, तदनुसार 24/4/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे तिमी बिहान अमीर बन्छौ, बेलुका फकीर बन्छौ। फकीरबाट अमीर, पतितबाट पावन बन्नको लागि दुई शब्द याद राख, मनमना भव मध्याजी भव। बाबा भन्दै हुनुहुन्छ तिमी बिहान अमीर बन्छौ, बेलुका फकीर बन्छौ। र बाबा भन्दै हुनुहुन्छ फकीरबाट अमीर र पतितबाट पावन बन्नको लागि बाबा भन्नुहुन्छ दुई शब्दलाई याद राख्नु छ, मनमना भव मध्याजी भव। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, एक नम्बरमा छ यादको यात्रा तथा ज्ञानको स्मरण। दुई नम्बरमा छ एक बाबासँग सर्व सम्बन्ध रहोस्, अन्य कसैमा पनि बुद्धि नजाओस्। तीन नम्बर छ जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ उहाँसँग योग लागिरहोस्, आफूमाथि पुरा ध्यान रहोस्, दैवी गुणहरूको पङ्ख लागिरहेको होस्, तब कर्मबन्धनबाट मुक्त हुँदै जान्छौ। बाबा भन्दै हुनुहुन्छ यादको यात्रा तथा ज्ञानको स्मरण रहन्छ, बाबासँग नि हामी सर्वसम्बन्ध जोड्छौँ, अरू कसैमा पनि बुद्धि जब जाँदैन, एक बाबा सर्वशक्तिवान बाबासँग नि बुद्धिको कनेक्सन बनिरहन्छ। बाबा भन्नुहुन्छ आफूमा पुरा ध्यान रहन्छ पुरुषार्थप्रति, दैवी गुण धारणाप्रति भनी नै बाबा भन्नुहुन्छ कर्मबन्धनबाट मुक्त हुँदै जान सकिन्छ। यी कुराहरूलाई जब हामी ध्यान दिँदै जान्छौँ भने अवश्य पनि कर्मबन्धनबाट मुक्त हुन सकिन्छ। ओम शान्ति। बाबाले बसेर सम्झाउनुहुन्छ, यो हो बच्चाहरूको लागि कहानी। के कहानी छ? बिहानी अमीर हुन्छन्, बेलुका फकीर भिखारी हुन्छन्। यसको बारेमा पनि एउटा कहानी छ। बिहान अमीर हुन्थ्यो, यो कुरा तिमी जब अमीर हुन्छौ तब सुन्दैनौ। फकीर र अमीरको कुरा तिमी बच्चाहरूले सङ्गम युगमा नै सुन्छौ। यो दिलमा धारणा गर्नु छ। वास्तवमा भक्तिले फकीर बनाउँछ, ज्ञानले अमीर बनाउँछ। जब सृष्टिको सुरुवातमा जब हामी आउँछौँ सतयुगमा हामी अमीर थियौँ, त्यहाँ धनवान हरेक कुराको सम्पन्नता थियो भने बाबा भन्नुहुन्छ त्यतिखेर कसैले पनि भगवान्लाई पुकार्दैन भने बिस्तारै जन्म मरणको चक्रमा जब आउँदै जान्छ त फेरि सबै गरिब बन्छन्, कङ्गाल बन्छन् हर प्रकारले। र फेरि सङ्गममा आएर बाबाले फेरि सबैलाई महामन्त्र दिनुहुन्छ, जुन मन्त्रद्वारा फेरि हामी धनवान बन्छौँ। बाबा भन्नुहुन्छ दिन र रात पनि बेहदको हो, फकीर र अमीर पनि बेहदको कुरा हो, अनि बनाउनेवाला पनि बेहदका बाबा हुनुहुन्छ। सबै पतित आत्माहरूका लागि एउटै ब्याट्री छ पावन बनाउने। यस्ता यस्ता कहानीहरू याद राख्यौ भने खुसी हुनेछौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी बिहान अमीर बन्छौ, फेरि बेलुका फकीर बन्छौ। कसरी बन्छौ यो पनि बाबाले सम्झाउनुहुन्छ। फेरि पतितबाट पावन, फकीरबाट अमीर बन्ने युक्ति पनि बाबाले नै बताउनुहुन्छ। मनमना भव मध्याजी भव, यी दुई युक्तिहरू हुन्। यो पनि बच्चाहरूले जानेका छौ। यो पुरुषोत्तम सङ्गम युग हो। तिमी जति पनि यहाँ बसेका छौ ग्यारेन्टी छ तिमी स्वर्गको अमीर अवश्य बन्छौ। नम्बरवार पुरुषार्थ अनुसार स्कुलमा पनि यस्तै हुन्छ। बाबा भन्दै हुनुहुन्छ जो पनि हामी बाबाको अगाडि बसेका छौँ, बाबाको पासमा छौँ, सङ्गम युगमा छौँ भने बाबा भन्नुहुन्छ स्वर्गमा अवश्य पनि हामी पुग्नेछौँ, अमीर बन्दछौँ। तर फेरि बाबा भन्दै हुनुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार।
नम्बरवार क्लास ट्रान्सफर हुन्छ। परीक्षा पुरा भएपछि त फेरि नम्बरवार गएर बस्नेछन्। त्यो भयो हदको कुरा, यो हो बेहदको कुरा। नम्बरवार रुद्रमालामा जान्छन्। माला अथवा वंशवृक्ष, बीज त वृक्षको नै हुन्छ। परमात्मा फेरि मनुष्य सृष्टिको बीज हुनुहुन्छ। कल्पवृक्ष कसरी वृद्धि हुँदै जान्छ, पुरानो कसरी हुन्छ, यो बच्चाहरूले जानेका छौ। पहिला यो तिमीले जानेका थिएनौ, बाबा आएर सम्झाउनु भएको छ। अहिले यो हो पुरुषोत्तम सङ्गम युग। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। दैवी गुणहरूको पंख पनि धारणा गर्नु छ। आफूलाई पुरा ध्यान दिनु छ। यादको यात्राबाटै तिमी पावन बन्छौ, अरू कुनै उपाय छैन। बाबा भन्नुहुन्छ यादको बलबाट नै आत्मा पावन बन्छ, अरू कुनै उपाय छैन। बाबा जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ, उहाँसँग पुरा योग लगाउनु छ। उहाँको ब्याट्री कहिल्यै सकिँदैन। उहाँ त सतो रजो तमोमा आउनुहुन्न, किनकि उहाँको अवस्था सदा कर्मातीत हुन्छ। तिमी बच्चाहरू कर्म बन्धनमा आउँछौ, यो बन्धन कति कडा छ। यी कर्म बन्धनहरूबाट मुक्त हुने एउटै उपाय छ, यादको यात्रा। यो बाहेक अरू कुनै उपाय छैन। यो ज्ञान हो, यसले पनि राम्ररी नरम बनाउँछ। बनाउन त भक्तिले पनि नरम बनाउँछ भन्छन्। यो बिचारा भक्त हो, यसमा ठगी आदि केही पनि हुँदैन। तर भक्तहरूमा ठगी पनि हुन्छ। बाबा अनुभवी हुनुहुन्छ। आत्माले शरीरद्वारा धन्दा आदि गर्दा यस जन्मको पनि सबै कुरा स्मृतिमा आउँछ। 4-5 वर्षको उमेरदेखि लिएर आफ्नो जीवन कहानी याद रहनुपर्छ। कसैले भने 10-20 वर्षको कुरा पनि बिर्सन्छन्। जन्म जन्मान्तरको नाम रूप त याद रहन सक्दैन। एक जन्मको त केही बताउन सकिन्छ। कोही फोटो आदि राख्छन्, आउने जन्मको त थाहा हुँदैन। हरेक आत्माले भिन्न नाम रूप देश कालमा पाठ खेल्छ। नाम रूप सबै परिवर्तन भइरहन्छ। कसरी आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, यो त बुद्धिमा छ। अवश्य 84 जन्म, 84 नाम, 84 पिता बने होलान्। अन्तिममा फेरि तमो प्रधान सम्बन्ध हुन पुग्छ। यस समयमा जति सम्बन्ध हुन्छन् त्यति कहिल्यै हुँदैन। कलियुगी सम्बन्धहरूलाई बन्धन नै सम्झनुपर्छ। कति बच्चाहरू हुन्छन्, फेरि विवाह गर्छन्, फेरि बच्चा पैदा गर्छन्। बाबा भन्छ आज त धेरै लामो सम्बन्ध रहेको हुन्छ र बाबा भन्नुहुन्छ आजको सम्बन्ध त फेरि सबै बन्धन नै भइरहेको हुन्छ। बाबा भन्नुहुन्छ पुरा बन्धन नै बन्द छ। यस समयमा सबैभन्दा धेरै बन्धन छ चाचा, मामा, काकाको। जति धेरै सम्बन्ध त्यति धेरै बन्धन। पत्रिकामा छापिएको थियो, 5 बच्चाहरू एकैचोटि जन्मे, पाँचैजना तन्दुरुस्त छन्। हिसाब गर कति धेरै सम्बन्ध बन्न पुग्छ। यस समयमा तिम्रो सम्बन्ध सबैभन्दा कम हुन्छ। केवल एक बाबासँग सर्व सम्बन्ध छ। एक बाबा सिवाय अरू कसैसँग पनि तिम्रो बुद्धियोग छैन। सतयुगमा फेरि यहाँभन्दा धेरै हुन्छ। तिम्रो अहिलेकै जन्म हिरा समान हो। सबैभन्दा उच्च बाबाले बच्चाहरूलाई गोदमा लिनुहुन्छ। जीवन छँदै वर्षा प्राप्त गर्नको लागि गोदमा जानु त्यो अहिले नै हुन्छ। बाबा भन्दै हुनुहुन्छ, तिमी यस्तो बाबाको गोदमा आएका छौ जसबाट तिमीलाई वर्षा मिल्छ। हामी यस्तो बाबाको गोदमा आएका छौँ जो बाबाबाट हामीलाई सतयुगी दुनियाँ स्वर्गको वर्षा मिल्छ। तिमी ब्राह्मणभन्दा उच्च अरू कोही छैन। सबैको योग एक बाबासँग छ।
तिम्रो आपसमा पनि कुनै सम्बन्ध छैन। भाइ बहिनीको सम्बन्धले पनि गिराउन सक्छ। सम्बन्ध एकसँग हुनुपर्छ। यो हो नयाँ कुरा। पवित्र भएर घर फर्केर जानु छ। यस्तो विचार सागर मन्थन गरेमा तिमी धेरै रौनकमा आउँछौ। सतयुगी रौनक र कलियुगी रौनकमा रात दिनको अन्तर छ। भक्ति मार्गको समय हो नै रावण राज्य। अन्तिममा विज्ञानको कति धेरै घमण्ड हुन्छ। मानव सतयुगसँग तुलना गर्छन्। एक बच्चेले समाचार लेखिन्, मैले प्रश्न सोधेँ, स्वर्गमा हुनुहुन्छ कि नर्कमा? त्यसपछि 4-5 जनाले भने हामी स्वर्गमा छौँ। बुद्धिमा रात दिनको अन्तर पर्न जान्छ। कसैले सम्झन्छन् हामी त नर्कमा छौँ। फेरि तिनलाई सम्झाउनु पर्छ, स्वर्गवासी बन्न चाहनुहुन्छ, स्वर्ग कसले स्थापना गर्नुहुन्छ? यी धेरै मिठा कुरा हुन्। तिमीले नोट गर्छौ तर त्यो कापीमा नै रहन्छ, समयमा याद आउँदैन। बाबा भन्नुहुन्छ तिमीले नोट त गर्छौ, बाबाले सम्झाउनुहुन्छ यसरी यसरी सम्झाउनु भनेर, र बाबा भन्नुहुन्छ त्यो कपीमा नै सीमित हुन्छ, सम्झाउने बेलामा त फेरि त्यो याद रहँदैन। पतितबाट पावन बनाउनेवाला परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँले भन्नुहुन्छ केवल म एकलाई याद गर्यो भने पाप काटिन्छ। यादबाट केही आम्दानी त हुन्छ नि। याद गर्ने चलन अहिले निस्केको हो। यादबाट नै तिमी कति उच्च स्वच्छ बन्छौ। जति जसले मेहनत गर्छन् त्यति उच्च पद प्राप्त गर्नेछन्। बाबासँग पनि सोध्न सक्छौ। दुनियाँमा त सम्बन्ध र जायदादको लागि नै झगडा गर्छन्। बाबा भन्नुहुन्छ आज त सम्बन्धमा या त धन सम्पत्तिमा नि बाबा भन्नुहुन्छ झगडा भइरहेको हुन्छ। यहाँ त कुनै सम्बन्ध छैन। एक बाबा दोस्रो न कोही। बाबा हुनुहुन्छ बेहदको मालिक। कुरा त धेरै सहज छ। उतातर्फ छ स्वर्ग अनि यतातर्फ छ नर्क। नर्कवासी राम्रो कि स्वर्गवासी राम्रो? जो समझदार होलान् उनले भन्नेछन् स्वर्गवासी राम्रो। कसैले त भनिदिन्छ नर्कवासी र स्वर्गवासी यी कुरासँग हाम्रो कुनै मतलब छैन, किनकि बाबालाई नै चिन्दैनन्। कोही फेरि बाबाको गोदबाट निस्केर मायाको गोदमा जान्छन्। आश्चर्य छ नि। बाबा पनि अनौठो, ज्ञान पनि अनौठो, सबै अनौठो छ। यी आश्चर्यहरूलाई बुझ्नेहरू पनि यस्तै चाहिन्छ, जसको बुद्धि यी आश्चर्यमा नै लागिरहोस्। रावण त अनौठो छैन, न उसका रचना अनौठा छन्। रात दिनको अन्तर छ। शास्त्रहरूमा लेखिएको छ, काली दहमा गए सर्पले डस्यो, त्यसपछि कालो भए। अब तिमीले राम्रोसँग यी सबै कुरा बुझाउन सक्छौ। कृष्णको चित्रलाई कसैले उठाएर पढेमा रिफ्रेस हुन्छन्। यो 84 जन्मको कहानी हो। जस्तो कृष्णको त्यस्तै तिम्रो पनि। स्वर्गमा त तिमी आउँछौ नै, फेरि त्रेतामा पनि आउँदै जान्छौ, वृद्धि हुँदै जान्छ। यस्तो होइन त्रेतामा जो राजा बन्छन् उनीहरू सिधै त्रेतामा नै आउने हुन्। पढेकाहरूको भारी नपढेकाले बोक्नुपर्छ। यो ड्रामाको रहस्य बाबाले नै जान्न सक्नुहुन्छ। अब तिमीले जानेका छौ, तिम्रो मित्र सम्बन्धी आदि सबै नर्कवासी हुन्। हामी पुरुषोत्तम सङ्गम योगी हौँ। अब पुरुषोत्तम बनिरहेका छौँ। बाहिर रहनु र यहाँ 7 दिन आएर रहनुमा धेरै अन्तर छ। हंसहरूको सङ्गतबाट निस्केर बकुल्लाहरूको सङ्गतमा जान्छन्। धेरै बिगार्नेहरू पनि छन्। धेरै बच्चाहरूले मुरलीको परवाह गर्दैनन्। बाबा सम्झाउनुहुन्छ लापरवाही नगर। बाबा भन्नुहुन्छ कति बच्चाहरूले मुरलीको परवाह गर्दैन। बाबा सम्झाउनुहुन्छ लापरवाही नगर। तिमी सुगन्धित फुल बन्नु छ।
सुगन्धित फूल बन्नु छ र बन्ने आधार नै हो पढाइ र याद। जब मुरली नै पढ्दैनौ, याद नै गर्दैनौ भने फेरि सुगन्धित फूल त बन्न सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ लापरवाही नगर, केवल एउटा कुरा नै तिम्रो लागि पर्याप्त छ, यादको यात्रा। यहाँ तिमीलाई ब्राह्मणहरूको नै सङ्गत छ, कहाँ उच्च भन्दा उच्च, कहाँ नीच। बच्चाहरूले लेख्छन्, बाबा बकुल्लाहरूको हुलमा म एउटा हंस के गर्ने? बकुल्लाहरूले टोक्छन्। कति मेहनत गर्नुपर्ने हुन्छ। बाबाको श्रीमतमा चलेमा पद पनि उच्च मिल्छ। सदैव हंस भएर रहने गर। बकुल्लाहरूको सङ्गतमा बकुल्ला नबनिहाल। गायन पनि छ, आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती। अलिकति पनि ज्ञान छ भने स्वर्गमा आउँछन्, तर रात दिनको अन्तर पर्न जान्छ। धेरै कडा सजाय खानेछन्। बाबा भन्नुहुन्छ, मेरो मतमा चलेनौ, पतित बन्यो भने 100 गुणा दण्ड पर्नेछ। बाबा भन्नुहुन्छ, बाबाको बनेर पनि जब बाबाको श्रीमतमा चल्दैनौ, पतित बन्छौ भने फेरि बाबा भन्छ 100 गुणा दण्ड पर्न जान्छ। फेरि पद पनि सानो हुन्छ। यो राजा स्थापना भइरहेको छ, यो कुरा बिर्सन्छन्। यति मात्र याद रहे पनि उच्च पद प्राप्त गर्ने पुरुषार्थ गर्ने थिए। यदि गर्दैनन् भने बुझिन्छ, एक कानले सुनेर अर्कोबाट निकालिदिन्छन्। बाबासँग योग छैन। यहाँ रहेर पनि बुद्धियोग बाल बच्चाहरूतर्फ हुन्छ। बाबा भन्नुहुन्छ, सबै कुरा बिर्सेर जानु छ, यसलाई भनिन्छ वैराग्य। यसमा पनि प्रतिशत छ, कहीँ न कहीँ ध्यान गइहाल्छ। एक अर्कामा प्रेम भयो भने पनि बुद्धि फस्छ। बाबाले दिनहुँ सम्झाउनुहुन्छ, यी आँखाले जे जति देख्छौ ती सबै समाप्त हुनेछन्। तिम्रो बुद्धियोग नयाँ दुनियाँमा लागोस् अनि बेहदको सम्बन्धीसँग बुद्धियोग राख्नु छ। उहाँ प्रियतम अनौठो हुनुहुन्छ। भक्तिमा गायन गर्छन्, हजुर अब आउनुहुन्छ तब हजुर बाहेक अरू कसैलाई याद गर्ने छैनौ। अब म आएको छु, त्यसैले अब तिमीले सबै तर्फबाट बुद्धियोग हटाउनु पर्यो नि। यी सबै चिज माटोमा मिल्नेछन्। मानौ तिम्रो माटोसँग बुद्धियोग छ, मसँग बुद्धियोग भएमा मालिक बन्छौ। बाबाले कति समझदार बनाउनुहुन्छ, बाबाले कति प्रेमले स्नेहले सम्झाउनुहुन्छ र बाबा भन्नुहुन्छ तिमी कति समझदार बन्दैछौ र बनाउनेवाला बाबा हुनुहुन्छ। मानिसहरूले जान्दैनन् भक्ति के हो, ज्ञान के हो। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले तिमीले भक्तिलाई पनि बुझेका छौ। अब तिमीलाई महसुस हुन्छ भक्तिमा कति दुःख हुन्छ। मनुष्यहरूले भक्ति गर्छन्, आफूलाई धेरै सुखी सम्झन्छन्, फेरि पनि भगवान आएर फल दिनुहुन्छ। अरू कसैलाई कहाँ फल दिनुहुन्छ र? उनीहरूले केही पनि बुझ्दैनन्। अब तिमीले जानेका छौ बाबा भक्तिको फल दिन आउनुभएको छ। विश्वको राजधानीको फल जुन बाबाबाट मिल्छ, उहाँ बाबाले नै निर्देशन दिनुहुन्छ, त्यसमा चल्नुपर्छ। उहाँको मतलाई भनिन्छ उच्चभन्दा उच्च मत। मिल्न त मत सबैको लागि मिल्छ, फेरि कोही चल्न सक्छन्, कोही चल्न सक्दैनन्। बेहदको बादशाही स्थापना हुनु छ। तिमीले अहिले जान्दछौ म के थिएँ, अब मेरो के हालत भएको छ। मायाले एकदम खत्तम गरिदिन्छ। यो त मानव मुर्दाहरूको दुनियाँ हो। भक्ति मार्गमा तिमीले जे जति सुन्थ्यौ त्यो सबै सत सत भन्थ्यौ, तर तिमीले जानेका छौ सत त एउटै बाबा नै सुनाउनुहुन्छ। यस्तो बाबालाई याद गर्नु पर्यो नि। यहाँ कोही नयाँ व्यक्ति आएर बस्यो भने केही पनि बुझ्दैन, भन्नेछ थाहा छैन यिनीहरूले के सुनाउँछन्।
जब कोर्स नै गरेको छैन, ज्ञान नै बुझेको छैन भने मुरली सुन्न कोही आएर बस्छ भने बाबा भन्छ उसले केही पनि बुझ्न सक्दैन, उल्टै उहाँहरूलाई सङ्कल्प चल्छ, थाहा छैन यिनीहरूले के सुनाउँछन्। सारा दुनियाँले भन्छ परमात्मा सर्वव्यापी हुनुहुन्छ, अनि यिनीहरूले भन्छन् उहाँ त हाम्रो पिता हुनुहुन्छ। टाउको हल्लाएर होइन होइन भनिरहन्छन्। तिम्रो मनले यो त सत्य हो भन्ने निस्किरहन्छ, त्यसैले नयाँ कसैलाई यहाँ बस्ने अनुमति दिँदैन। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबुको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सुगन्धित फुल बन्नको लागि सङ्गतको धेरै सम्हाल गर्नु छ, हंसहरूको सङ्गत गर्नु छ, हंस भएर रहनु छ। मुरलीमा कहिले बेपरवाह बन्नु छैन, लापरवाही गर्नु छैन। बाबा भन्दै हुनुहुन्छ सुगन्धित फुल बन्नको लागि आफूलाई धेरै कुराबाट सम्हाल राख्नुपर्छ र त्यसमा बाबा भन्नुहुन्छ सङ्गतबाट आफूलाई धेरै सम्हाल राख्ने। सधैँ बाबाको यादमा रहन्छौँ, मुरली ज्ञान सुनिरहन्छौँ भने नि हामी सुगन्धित फुल बन्न सक्छौँ। र बाबा भन्नुहुन्छ सधैँ हंसहरूको नै सङ्गत गर्ने र अरूको सङ्गतको असर आफूमा नपरोस्, त्यसैले राम्रोसँग नै आफूले के गर्नुहोस्, सङ्ग राख्नु छ। र बाबा भन्नुहुन्छ मुरलीलाई कहिले पनि बेपरवाह नगर्ने, लापरवाही नगर्ने, मुरली नसुनिकन धारणा नगरिकन त हामी बन्न सक्दैनौँ, फुल बन्नै सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ मुरलीमा पुरा अटेन्सन दिनु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ कर्म बन्धनबाट मुक्त हुनको लागि सङ्गम युगमा आफ्नो सर्व सम्बन्ध एक बाबासँग राख्नु छ। आपसमा कुनै सम्बन्ध राख्नु छैन, कुनै हदको सम्बन्धमा प्यार राखेर बुद्धियोग फसाउनु छैन, एकलाई नै याद गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कर्म बन्धनबाट मुक्त हुनको लागि सङ्गममा एक बाबासँग नै सर्व सम्बन्ध जोड्छौँ, निभाउँछौँ, बाबासँग नै सर्व सम्बन्ध राख्छौँ भने बाबा भन्छ कर्म बन्धनबाट स्वतः नै मुक्त हुन सकिन्छ। आपसमा कुनै सम्बन्ध नराख्ने, कुनै देहमा प्यार हुन जान्छ, कुनै हदमा जब स्नेह प्रेम हुन जान्छ भने बाबा भन्छ बुद्धि त्यतै फस्छ। त्यसैले एक बाबासँग नै सर्व सम्बन्ध राख्नु छ, एक बाबालाई नै याद गर्नु छ, तब नि हामी पार हुन सक्छौँ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, परमात्मा लवमा लीन हुने वा मिलनमा मग्न हुने सच्चा स्नेही भव। बाबा वरदान दिनुहुन्छ, परमात्मा लवमा लीन हुने वा मिलनमा मग्न हुने सच्चा स्नेही भव। विस्तारमा बाबा भन्नुहुन्छ, स्नेहको निशानी गायन गरिन्छ, दुई भएर पनि दुई नभई मिलेर एउटै हुनु, यसैलाई समाहित हुनु भनिन्छ। भक्तहरूले यसै स्नेहको स्थितिलाई समाहित हुनु वा लीन हुनु भनिदिएका हुन्। लवमा लीन हुनु यो स्थिति हो, तर स्थितिको सट्टा उनीहरूले आत्माको अस्तित्व सदाको लागि समाप्त हुनु सम्झिएका छन्। तिमी बच्चाहरू बाबाको वा रुहानी प्रियतमको मिलनमा मग्न भयो भने समान बन्छौ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, अन्तर्मुखी ऊ हो जसले व्यर्थ सङ्कल्पहरूबाट मनको मौन राख्छ। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, अन्तर्मुखी ऊ हो जसले व्यर्थ सङ्कल्पहरूबाट मनको मौन राख्छ। ओम शान्ति।